अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान, कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनामा गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजमा भएका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। आज हामी तपाईहरूमाझ अन्धविश्वास र रूढिवादी परम्पराबाट सृजित अपराधको उजागर गर्दैछौँ। प्रसङ्ग हो काभ्रेको धुलीखेलमा असार मसान्तमा भएको घटनाको। असार 31 गते राति काभ्रेको एउटा घरबाट झैँ झगडा र कोलाहलको आवाज आउँछ। झैँ झगडाको खबर प्रहरीमा पनि पुग्छ। प्रहरी घटनास्थल पुग्दा 63 वर्षीय वृद्धा जीवनको अन्तिम सास लिइरहेकी हुन्छन्, छटपटाइरहेकी हुन्छन्। प्रहरी अनुसन्धानमा ती वृद्धामाथि कुटपिट र लछार पछार भएको तथ्य फेला पर्छ। को हुन् ती वृद्धा? कसले गर्यो उक्त रात उनलाई लछार पछार? हेर्नुहोस् यो रिपोर्ट।
घटना विवरण। स्थान धुलीखेल नगरपालिका 1, देवीटार काभ्रे। मिति 2076 असार 31 गते। समय राति 9 बजे। काभ्रे धुलीखेल नगरपालिका 1 देवीटारको यो घर। केही समय अघि मात्र बनेको यो घरमा बस्थिन् 63 वर्षीय माइली माया तामाङ। पति, छोराहरू र बुहारीसँग बस्दै आएकी थिइन् उनी। घरमा सामान्य अशान्ति हुनु कुनै नौलो कुरा थिएन। प्रायजसो घरमा राति राति झगडा हुने गर्थ्यो सासू र बुहारीको। मंगलबार राति करिब 9 बजेतिरको समय इलाका प्रहरी कार्यालय बनेपामा सासू बुहारीबीच झगडा भइरहेको भन्ने खबर आउँछ। खबर आएसँगै परिचालित प्रहरी टोली तामाङ परिवारको घरमा पुग्छ। घाइते अवस्थामा रहेकी माइली मायालाई प्रहरीले तत्कालै उद्धार गरेर बनेपा स्थित शिर मेमोरियल अस्पताल पुर्याउँछ। तर अस्पताल पुगे पनि माइली मायाको उपचार सम्भव हुँदैन। करिब 12 बजेपछि अर्थात् मंगलबार बिहानै उनको मृत्यु हुन्छ।
यो 2076 साल 3 महिना 31 गते राति अन्दाजी 11 बजेको समयमा चाहिँ सासु बुहारी बिचमा झगडा भयो र सासु चाहिँ एकदम सिकिस्त घाइते छ भन्ने कुराको जानकारी चाहिँ प्रहरीलाई प्राप्त हुनुसाथ इलाका प्रहरी कार्यालय बनेपाबाट प्रहरी निरीक्षक निरञ्जन भट्टराईको टोलीलाई तत्काल घटनास्थलमा पठाउँदाखेरि र त्यहाँ बुझ्दाखेरि चाहिँ सासु माइली माया तामाङलाई उसको बुहारी सुन्दली तामाङले चाहिँ कुटपिट गरी भुइँमा पछार्दाखेरि चाहिँ निजको चाहिँ एकदम गम्भीर घाइते भएको, उसको टाउको पेट लगायतको स्थानहरूमा चाहिँ चोटपटक लागेको हुनाले गर्दा तत्काल प्रहरीले आफ्नै गाडीमा हालेर चाहिँ उपचारको लागि शिर मेमोरियल अस्पतालमा ल्याइपुर्याउँदाखेरि 12 बजे पछाडि त्यही 4 महिना 1 गते को चाहिँ अस्पतालमा ल्याइपुर्याउने बित्तिकै निजको चाहिँ मृत्यु भयो।
माइली मायाको मृत्यु भएसँगै अनुसन्धान थालेको प्रहरीले राति 10 बजे घरायसी विवादका क्रममा 24 वर्षीय जेठी बुहारी सुन्तली तामाङले लछार पछार पार्दै सिमेन्टको भित्तामा टाउको ठोकाएर घाइते बनाएको खुल्छ। त्यसो त यो घटना भइसक्दा प्रहरी माइली मायाको घरमा पुगेको हुन्छ। लछार पछार र कुटपिटको क्रममा माइली मायाको टाउको र मुखमा गम्भीर चोट लागेको थियो।
पुलिस आउने भन्दा अगाडि त्यही हो, मैले त्यसलाई झम्टाउन गएको थिएँ। झम्टाउँदा मेरो छोरीले नगरामा त्यसले हात नचलाऊ, भित्र मामला हेर्नु जाउँ भन्यो मलाई। त्यही मैले हेर्नु गएँ। हेर्नु गए पछाडि चाहिँ उहाँ चाहिँ लम्पसार घोप्टाउनु भयो रहेछ। मैले चाहिँ बोलायो, हातमा यसो साम्यो बोलायो, उहाँ बोल्नु भएन। फेरि पल्टाएर हेऱ्यो मैले, उहाँ चाहिँ घोप्टै थियो, पल्टायो मैले। पल्टाउँदाखेरि चाहिँ उहाँको मैले पेटतिर सबै ठाउँमा छामेर हेरेँ, उहाँको सासै भेटाइनँ मैले, तातो भेटाइनँ उहाँलाई।
मादक पदार्थ सेवन गरेकी सासूसँग झगडा गरी हत्या गरेकी बुहारी सुन्तलीलाई घटना लगत्तै प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान अघि बढाउँछ।
सुन्तलीद्वारा ससुरा र श्रीमानकै अगाडि कपाल समातेर घरको पक्की भित्तामा पटक पटक टाउको ठोक्काई सासूको हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिन्छ।
हो दर्शकवृन्द, 63 वर्षीय वृद्धको हत्या भयो। अझै बुहारी सुन्तली तामाङले नै सासू माइली माया तामाङको हत्या गरेको केही बेरमै सबैतिर खबर प्रवाह भयो। बुहारीबाटै वृद्ध सासूको टाउको घरको भित्तामा ठोकी ठोकी हत्या भयो। के भएको थियो त्यस दिन त्यस घरमा र गयो बुहारीकै हातबाट सासूको ज्यान? देखाउनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। असार 31 गते माइली माया तामाङ खेतमा काम गर्न गएकी थिइन्। उनी घर फर्कदा झमक्क साँझ पर्नै आँटेको थियो। मादक पदार्थ सेवन गरेर घर आएकी माइली माया र जेठी बुहारी बीच सामान्य भनाभन भयो। अरू के के भयो त्यस दिन हेर्नुहोस् यो रिपोर्ट।
असार 31 गते दिउँसो 63 वर्षीय माइली माया तामाङ खेतमा काम गर्न गएकी थिइन्। उनका श्रीमान आसमान तामाङ गाउँ घुम्दै थिए। संयुक्त परिवारमा बस्दै आएका माइली माया र उनका श्रीमानको सबै लुगाफाटो घर बाहिर छरपष्ट देखेपछि छिमेकी आश्चर्यमा परे। लगाउने लुगा, सिरक, डसना सबै बाहिरै असरल्लै थियो। सुरुमा स्थानीयले लुगा सुकाउन राखिएको होला भन्ने अनुमान गरे, तर दिउँसो 1:30 बजे पानी पर्न थालेपछि लुगाफाटो उठाइएन। वर्षामा सबै लुगाफाटो भिजिरहे।
मैले बुझेको अनुसार है, यो मेरो मनको सोचको अनुसार चाहिँ म खेतमा त 11 बजे म खेतमा खाना लिएर जाँदाखेरि लुगा सब बाहिर थियो, त्यो बुढाबुढीको लुगा सबै बाहिर थियो। मैले चाहिँ त लुगा सुकाएको हो कि जस्तो लाग्यो मलाई। म गयो पछाडि 3 बजीतिर म फर्केर आउँदा ठुलो पानी परेको थियो। ठुलो पानी पर्दाखेरि त्यो लुगा सबै यहाँ भिजिराखेको थियो। भिजिराखेर चाहिँ यसो हेर्दाखेरि आमै यो घरको मान्छे कोही पनि छैन कि भनेर यसो म घाँसको भारी बोकेर आउँदै यहाँ मामालाई मैले देख्यो। ए यो लुगा किन नटिपेको मामा भन्दाखेरि त खोइ मैले त थाहा छैन कसले फाल्यो भनेर उहाँले भन्नुभयो। अनि मैले पल्लो घरको आमा हुनुहुँदो रहेछ, आमा यहाँ पल्लो घरको मामा कहाँ जानुभयो, लुगा त सबै भिजाएर रहेछ, नयाँ नयाँ लुगा नै रहेछ, सबै लुगा भिजाएर रहेछ भन्दाखेरि मेरो काममा खेत रोप्न जानुभएको छ उहाँ त भनेर भन्नुभएको, छोरो बुहारी चाहिँ होला घरमा भनेर उहाँले भन्नुभयो।
करिब 5:30 बजेतिर माइली माया खेतबाट घर फर्किन्। दिनभर खेतमा काम गरेर थाकेकी माइली माया मादक पदार्थ सेवन गरेर घर फर्किएको छिमेकीहरूले देखेका थिए। खेतमा काम गर्दा परेको पानीले उनको पनि लुगा भिजेको थियो। बिस्तारै दिन ढल्दै गयो, खाना खाने समय भयो। संयुक्त परिवार भए पनि माइली माया र श्रीमानका लागि खाना पाकेको थिएन। घरमा बुहारी सुन्तलीले उनका श्रीमान, छोरा र आफ्ना लागि मात्रै खाना तयार पारेकी थिइन्।
म खेतमा गएर आउँदाखेरि बुहारी यो आँगनमा थियो, बस मामा बस मामा भन्थ्यो मलाई है। त्यो घरमा केले गर्यो मलाई थाहा भएन। म घरमा गएर यो खाना पकाएर साँचो गरेर सहयोग त हाम्रो बुढाबुढी त्यसलाई सहयोग गर्नु पऱ्यो नि हामीले। सहयोग गर्दाखेरि खाना पकाउनु भन है, तिमीले पकाउनु भने आफै पकाउनु भन है। पकाएर खाएर टक्क सुतेपछि पल्लो घर भन्छ कान्छोले, ए मलाई मान्छे माऱ्यो रे, मान्छे माऱ्यो भने को मान्छे माऱ्यो, मारेको त बिरामी कोही छैन भन्दाखेरि ए तिम्रै भाउजू माऱ्यो रे भन्यो। त्यही पछाडि म तल आउँदाखेरि भाउजू उताङमा छ, यहीँ तलतिर उताङमा छ, भाउजू मरिसकेको रहेछ।
तामाङ समुदायमा घरमा वा आफन्तको मृत्यु भए घर चोख्याउने संस्कार छ। सासु बुहारी बीच घर चोख्याउने विषयमा बिस्तारै विवाद बढ्दै गयो। दिनभर खेतमा काम गरेर भिज्दै घर फर्किएकी माइली माया तनावमै थिइन्। बुहारीले घर चोख्याउने कुरा निकालेपछि मादक पदार्थ सेवन गरेकी माइली माया र बुहारी बीच भनाभन सुरु हुन्छ। सासुको गालीको बुहारीले प्रतिकार गर्न थालेपछि झगडा बढ्दै जान्छ।
घरमा म अलि छिमेकी थिएँ भने छिमेकी वरपर थिएँ, म थिएन भने होइन त फालेको त त्यही छोराले फाले बुहारी फाले मैले थाहा छैन।
लुगा चाहिँ फालेको हो।
हो भने यहाँतिर फाले।
माइली मायालाई बुहारीसँगको सामान्य घराइसी झगडा नै जीवनको अन्तिम क्षण हुन्छ भन्ने लागेको थिएन। तर विडम्बना, घर चोख्याउने विवादकै झगडाले माइली मायाको हत्या हुन्छ।
हो, सामान्य झैँ झगडा, त्यो पनि एका घरमै।
तर असामान्य नतिजा, अर्थात् बुहारीबाटै सासू माइली मायाको हत्या। संयुक्त परिवार अनि पारिवारिक किचोलोकै कारण हत्या भएको सतही अनुमान गर्न सकिन्छ। तर के यही भनाभनमा हत्यासम्मको स्थिति सिर्जना हुन सक्छ या हत्याका अन्य अदृश्य कारणहरू पनि छन्? के थियो हत्या हुनुको मुख्य कारण? पर्दाफास गर्नेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामीले देखाएका अहिलेसम्मका रिपोर्टबाट तपाईँले केही अनुमान लगाउनु भयो होला कि हत्या हुनुको कारण मादक पदार्थ सेवन र पारिवारिक झैँ झगडा नै हो भनेर। तर हत्याको मूल कारण पारिवारिक किचलो मात्रै नभएर बुहारीको मन मस्तिष्कमा जगडिएको रूढिवादी सोच पनि थियो। थप पर्दाफास यो रिपोर्टमा।
असार 31 गतेको त्यो रात नै माइली मायाको अन्तिम पल हुन पुग्यो। माइली मायाको हत्याको कारण घरायसी झगडा सतही कारण मात्रै थियो। माइली मायाको हत्या मूलत बुहारीको रूढिवादी सोचका कारण हुन गएको पर्दाफास भएको छ।
त्यस्तो झगडा चाहिँ भएको चाहिँ सुनेन, तर बोल्दैन चाहिँ भनेर भन्दै थियो। अनि मैले पहिला भन्दै थिएँ दाइ भाउजू कोही पनि मम्मी बाबासँग कोही पनिसँग बोल्दैन भन्दै थियो। अनि मैले दाइलाई कल गरेर भन्थेँ कि अब हुन त अब के अरे सासू ससुराली झगडा त अलिअलि त भइरहन्छ, अब के अरे तिमी त अब के अरे आफ्नो जन्म दिने आमा बाबा हो, किन कुरा नगरेको, मैले त्यस्तो त्यस्तो कुरो गर्थेँ। अनि पछि अनि दाइले आफ्नो जन्म दिने आमा बाबालाई नि त्यस्तो कुरो नगर्ने, यस्तो यस्तो भन्छ घरतिर भनेर अनि मैले त्यस्तो भन्थेँ।
त्यसो त बुहारी सुन्तलीलाई घटना भएको रात देउता चढेको भ्रम पर्छ, त्यसैले बिना प्रसङ्ग उनको घर चोख्याउने प्रस्ताव राख्छिन्। सासू माइली माया मान्दिनन् अनि देवता चढेको बुहारीले उफ्रदै त बोक्सीलाई मारिदिन्छु भन्दै सासूलाई झम्टेकी थिइन्।
सुन्तली त झगडाको झगडा हातमा यसरी हात बजाउँदै म त माता हो माता हो भनेर हात बजाउँदै नातै म माता हो सबै बोक्सी हो भन्दै बोक्सीको आराममा नातै थियो। मैले चाहिँ पहिला 4 बजीतिर चाहिँ यहाँ घरमै देख्नु भएको, घरमै थियो अरे उहाँ पल्लो घरको आमाले भन्नुभयो घरमै थियो। त्यो दाइ पनि अहिले दाइ त्यो आमा सबै हामीले झगडा भएकै सुनेन उहाँले भन्नुभएको थियो मलाई। घरमै थियो, कसरी के भयो हामीले हल्ला खल्ला गरेको भए बाहिरै झगडा भएको भए हामीले सुन्थ्यो भनेर उहाँले भन्नुभएको थियो।
सासू माइली मायालाई लछार पछार गर्दै घरको पक्की भित्तामा बुहारीले टाउको ठोक्याइदिन्छन्। एकातिर 63 वर्षीय वृद्धा दिउँसभर खेतमा काम गरेर थाकेकी अनि मादक पदार्थ सेवन गरेकी माइली मायाले 24 वर्षीय बुहारीको प्रतिकार गर्न सक्दिनन्। झै झगडाको हल्लाखल्ला सुनेर छिमेकीहरू घटनास्थलसम्म आइपुग्दा माइली माया अन्तिम अवस्थामा पुगिसकेकी हुन्छन्।
यस्तो थिएन घरतिर, यस्तो घटना त घटेको थिएन। कस्तो अचम्म लाग्यो, बुढी र बच्चा मात्रै घरमा के भयो भनेर म घरमा सिधै आएँ होइन। आनीकोट भने होइन, आनीकोट भन्दाखेरि पुलिसहरूले आनीकोट भन्यो, आनीकोट पहिले त आनीकोट थियो हाम्रो।
छोरा बुहारी दुईजनाको संलग्न मारेको, त्यो बुहारी एउटाले मार्न सक्दैन थियो।
बुहारी सुन्तली भने आफूलाई देउता चढेको बताउँदै कुलदेवता रिसाएको र कुलदेवताले नै मारेको भन्दै काँप्दै थिइन्। उनी काँप्दै उफ्रिँदै घटनास्थलमा आएका छिमेकीहरूलाई पनि बोक्सीको आरोप लगाउँदै थिइन्।
उहाँले चाहिँ सासू मारेर चाहिँ बोक्सीको आरोप लगाउनु गएछ। मैले फर्स्ट कुरो गर्दाखेरि चाहिँ मारिसके पछाडि चाहिँ यो मारिसके पछाडिको कुरो हो।
ए त्यो मारिसके पछाडि।
यति ठुलो रडाको भइरहँदा घरमै रहेका सुन्तलीका श्रीमान दावा तामाङ भने मूकदर्शक भइरहे। उनले झगडा छुट्याउन भन्दा पनि झगडा परिरहँदा श्रीमती सुन्तलीको साथ दिइरहे। अन्तत आफैले जन्म दिएका छोरा समेतको सहयोगमा माइली मायाको हत्या भयो।
प्रारम्भिक अनुसन्धानमा चाहिँ अब घरायसी झगडाको कारणले गर्दाखेरि चाहिँ झगडा भएको देखिन्छ र त्यसमा चाहिँ अब बुहारीले चाहिँ सासूलाई चाहिँ कुटपिट गरेको र कपालमा समातेर चाहिँ सिमेन्टमा चाहिँ पछारेको, भित्तामा चाहिँ ठोकाएको त्यो कारणले र छोराले पनि त्यसमा चाहिँ केही मतियार केही सहयोगीको भूमिका निर्वाह गरेको भन्ने कुरा हालसम्म खुल्न आएको छ र थप अनुसन्धान भइरहेको छ।
माइली मायाका श्रीमान अस्मान तामाङले प्रहरीमा सुन्तली र छोरा दावा विरुद्ध आमाको हत्या गरेको आरोपमा किटानी जाहेरी दिएका छन्। प्रहरीले सुन्तलीसहित माइली मायाको हत्यामा मतियारको रूपमा सहयोग गरेको अभियोगमा दावालाई पनि पक्राउ गरेको छ।
त्यसो त सामाजिक कुरीति कुसंस्कार विरुद्ध नेपाली समाजले ठुलै फड्को मारिसकेको छ र पनि निर्मूल भने भइसकेको छैन। काभ्रेमा भर्खरै भएको यो घटनाले अन्धविश्वास र रूढिवादी परम्परा अझै समाजमा व्याप्त छ भन्ने विषयको उजागर गरेको छ र यस्ता गतिविधिले शान्ति सुरक्षामा चुनौती दिइरहेको छ। नेपाली समाजमा अझै पनि तन्त्र मन्त्र जादु र टुनामुनाको खेती गर्नेहरूले अस्तित्व खोजिरहेका विद्रोही, विपन्न र असहाय महिलामाथि बोक्सीको नाममा यातना दिइरहेका छन्। बोक्सी आरोप मात्रै लगाए पनि बोक्सीको आरोप ऐन 2072 अनुसार कारबाही हुन्छ, तर सुध्रिएन समाज। सङ्घीय राजधानी नजिकै सभ्य समाजको अभ्यास गरिरहेको बस्तीमै बुहारीबाटै सासू बोक्सीको आरोपमा घरमै मारिन्छन्। कहाँ जाँदैछ समाज? बलियाले निर्बलमाथि कति दिन गरिरहने अमानवीय व्यवहार र हामी जकडिरहने यो पाखण्डमा सचेत वर्गले जगाउँ चेतना। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।